जिल्ला अधिकारी आसमान तामाङज्यूलाई मञ्चमा विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। म अतिथिको आसन ग्रहणको क्रमलाई अगाडि जोड्न चाहिरहेको छु। आसन ग्रहणकै क्रममा ओसिजी ओरिएन्ट कन्स्ट्रक्सन ग्लोबलका प्रमुख ताली एकपटक जोरदार ताली बजाएर अझै सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला कार्यक्रमको उद्घाटन पानसमा बत्ती बालेर हामीले सम्पन्न गरिसकेका छौँ उद्घाटन कार्यक्रम। म तुरुन्त स्वागत गीतमा दिव्य दर्शन टिभीका शीतल सापकोटाज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहणकै क्रममा कार्की गाउँ माध्यमिक विद्यालयका प्र तथा
गर्यो पुनर्निर्माण गर्छु भन्दै जाइका अघि सर्यो। स्कुलको निर्माण गर्न लम्केका हातहरू, स्कुलको निर्माण गर्न लम्केका हातहरू, प्रत्येक व्यक्ति सङ्घ संस्थाले दिएका साथहरू, स्कुल निर्माण गर्ने जाइकालाई स्वागत गर्दछौँ। दिनरातै काम गर्ने कामदार भएकालाई स्वागत गर्दछौँ। स्कुल निर्माण गर्ने जाइकालाई स्वागत गर्दछौँ। दिनरातै काम गर्ने कामदार भएकालाई स्वागत गर्दछौँ।
हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व ज्यूले साँचो पालिका अध्यक्षलाई हस्तान्तरण गर्दै हुनुहुन्छ भने पालिका अध्यक्षले विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई साँचो हस्तान्तरण गरेर विद्यालय भवन हस्तान्तरण गर्ने कार्यक्रम अहिले चलिरहेको छ। किन ताली बजाउन कन्जुस गर्नुहुन्छ? हामी यत्रो विद्यालय प्राप्त गरेका छौँ, हामी सबै खुसी छौँ। जोरदार ताली बजाएर कार्यक्रमलाई अझै सम्मान गरिदिनु हुनका लागि अनुरोध छ। कौडा नृत्यमा।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणका कार्य गर्दै आइरहेको बेहोरा यहाँहरूलाई अवगतै छ। मैले यहाँ स्मरण मात्रै गराउन खोजेँ। यसै क्रममा यस महेन्द्रोदय माध्यमिक विद्यालयको भौतिक पूर्वाधार, कक्षा कोठाहरू, अरू प्रशासनिक व्यवस्थापकीय भवनहरू लगायतका विभिन्न भौतिक पूर्वाधारहरू छेद विच्छेद हुन पुग्यो। त्यसलाई पुनर्निर्माण गर्नका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्य निकायबाट ठेक्का मार्फत विभिन्न भवनहरू बने। छोटकरीमा भन्नुपर्दा नेपाल सरकारले यस विद्यालयका विभिन्न भवनहरूको निर्माण गर्यो। यस विद्यालयमा 6वटा ब्लक शौचालय निर्माण भएका छन्। ती 6वटा ब्लकहरूमा कक्षा कोठाहरू 20वटा कक्षा कोठा, ल्याब कोठा, म्युजिक र ड्रइङ कोठा, प्रधान अध्यापक कक्ष, प्रशासनिक कक्ष, शिक्षक कक्ष, किचन, कम्प्युटर कक्ष, मल्टिपर्पोज हल, शौचालय पनि महिला शौचालय, पुरुष शौचालय, अपाङ्ग पुरुष शौचालय, अपाङ्ग महिला शौचालय आदि रहेका छन्। यसको साथसाथै फेन्सिङ रु 6 करोड 54 लाख रुपियाँमा सम्झौता भई शान्ति निर्माण सेवा जुन कन्स्ट्रक्सन हो त्यस मार्फत पुनर्निर्माणको कार्य सम्पन्न भएको छ। त्यसै गरी विद्यालयको कक्षा कोठाको लागि आवश्यक पर्ने विभिन्न फर्निचरहरूको लागि रु 77 लाख बराबरको फर्निचरको व्यवस्थापन गरेको छ। यसरी यस पुनर्निर्माण कार्यक्रममा 7 करोड 31 लाख रुपियाँ बराबरको पुनर्निर्माणको कार्य सम्पन्न भई अहिले भर्खरै मात्रै यस पूर्वाधारहरूको यस कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यूबाट समुद्घाटन भएको छ।
र यो विद्यालयहरूको जुन भौतिक पूर्वाधार अहिले तयार भएको छ, जे देखिएको छ यहाँ मात्र होइन, देशव्यापी रूपमा, खास गरेर यो प्रदेशमा जहाँ 72 सालको भूकम्पले क्षत विक्षत भएको थियो, आज ती ठाउँमा हजारौंका संख्यामा यस्ता यस्ता विद्यालयहरू निर्माण भएका छन्। योभन्दा अझ राम्रा पनि होलान्, ठुला पनि होलान् र भव्य छन्। यसले के गर्यो त भन्दा भूकम्पले विनाश गर्यो, क्षत विक्षत बनायो, धेरै ठुलो क्षति पुर्यायो। तर त्यसका ठाउँमा अहिले जे विद्यालयहरू भवनहरू निर्माण भए र त्यसले के बुझायो भने एकपटक ध्वस्त भए पनि त्यसलाई निर्माण गर्न सकिन्छ, निर्माण हुन्छ भन्ने कुराको पुष्टि भइरहेको छ। मलाई लाग्छ अब थोरै सङ्ख्यामा मात्रै विद्यालय भवनहरू निर्माण गर्नु छ र त्यही सन्दर्भमा यो विद्यालय भवन निर्माण भइसकेको छ, यो हस्तान्तरण पनि भइसकेको छ। म सबै यो विद्यालयलाई सहयोग पुर्याउने, जाइका लगायत यो विद्यालय निर्माणमा सहयोग पुर्याउने र विद्यालय व्यवस्थापन समिति सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।